सर्वप्रथम त म सम्पूर्ण रामेछापवासी आम मतदाताहरूलाई संयुक्त बाम गठबन्धन निर्वाचन परिचालन कमिटीको तर्फबाट र त्यसको सह-संयोजकको हैसियतले यहाँलाई हार्दिक नमन गर्न चाहन्छु पुनः एकपटक, र यहाँप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। यो ऐतिहासिक निर्वाचनमा बाम गठबन्धन विशेषतः स्थिर बलियो सरकार निर्माण गर्ने, स्थिर बलियो सरकार मार्फत देशलाई तीव्र आर्थिक विकासको दिशातर्फ उन्मुख गराउने, नेपालको राष्ट्रियताको जगेर्ना गर्ने, नेपालको स्वाभिमानको रक्षा गर्ने मुद्दाहरू लिएर हामी निर्वाचनमा होमिएका थियौँ। र यो निर्वाचनमा बाम गठबन्धनले जनताहरू समक्ष जुन आफ्ना एजेन्डाहरू प्रस्तुत गरेको थियो, त्यो एजेन्डाहरू अनुमोदन भएको छ। अनुमोदन गरिदिनु भएकोमा यहाँलाई पुनः एकचोटि धन्यवाद दिन चाहन्छु र विजय हुनुभएकोमा प्रतिनिधि सभाका उम्मेद्वार बाम गठबन्धनका साझा कमरेड श्यामकुमार श्रेष्ठलाई म बधाई दिन चाहन्छु। त्यसै गरी प्रदेश सभातर्फ कमरेड शान्ति प्रसाद पौडेल अत्यधिक मतका साथ विजयी हुनुभएको छ, म उहाँलाई पनि बधाई दिन चाहन्छु। र प्रदेश दुईतर्फ कमरेड कैलाश ढुङ्गेल विजयी हुनुभएको छ, म उहाँलाई पनि हार्दिक बधाई दिन चाहन्छु र यहाँहरूको कार्यकालको म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। विशेषतः हामी नेपालमा जाने राणा शासनको कुरा होस् या पञ्चायतको कुरा होस् या राजाको प्रत्यक्ष शासन हुँदाखेरिका कुराहरू हुन्, जहिले पनि हामी राजनीतिक अस्थिरतामा फस्यौँ र जनताले यो निर्वाचनबाट नेपालमा राजनीतिक स्थिरता चाहेको कुरा अनुमोदन भइसकेको छ। र अब बाम गठबन्धन जुन यो विभक्त पनि थियो, विभाजित पनि थियो, कहिले सिद्धान्तको नाममा, कहिले चाहिँ बाम गठबन्धनभित्रका विभिन्न घटकहरूको स्वार्थको नाममा पनि कम्युनिस्ट आन्दोलन विभाजित भइरहेको थियो। र विशेषतः मूलतः दुईटा ठुला पार्टीहरू एमाले र माओवादी जसरी एउटा गठबन्धन बनाएर पार्टी एकीकरणसम्मको उद्देश्य राखेर हामी निर्वाचनमा होमियौँ, यो कुरा जनताले पनि हृदयदेखि नै यसलाई स्वीकार गर्नुभएको छ, जनता उत्साहित हुनुभएको छ भन्ने कुरा देशव्यापी जुन चुनावी परिणाम आइरहेको छ यसबाट पनि प्रमाणित भइसकेको छ। र म अब जनताले आफ्नो दायित्व पुरा गर्नुभएको छ, आफ्नो विश्वास बाम गठबन्धन र कम्युनिस्ट केन्द्रको निम्ति चाहिँ उहाँहरूले देखाइसक्नु भएको छ। र जुन अब यो चुनौती, यो चाहिँ जनताको एउटा सपना, इच्छा, आकाङ्क्षा र देशलाई तीव्र आर्थिक विकासमा जुन एउटा चाहिँ देशलाई लैजाने जनताको चाहना छ, त्यसलाई पुरा गर्नुपर्ने आज चाहिँ चुनौती बाम गठबन्धनको बिचमा आइसकेको छ। र म कुनै उत्तेजनामा नआइकन जुन यो विजय प्राप्त भएको छ यसलाई अत्यन्तै जिम्मेवारी बोध गरेर यो मुलुकलाई अगाडि लानको निम्ति चाहिँ कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू, कम्युनिस्ट पार्टीहरू र विजय हुने उम्मेद्वारहरूले जनताको यो चाहिँ साथ र समर्थनलाई पक्कै पनि व्यवहारमा चाहिँ देखाउनु हुनेछ र मुलुकलाई एउटा स्वाभिमानी राष्ट्रको रूपमा जुन हाम्रो छिमेकी देशहरू भारत र चीन तीव्र आर्थिक विकासमा बढेछन् त्योसँग प्रतिस्पर्धा गर्दै अबको केही दशकभित्रै, केही वर्षभित्रै हामी एउटा विकासशील राष्ट्रको रूपमा नेपाललाई लानको निम्ति कम्युनिस्टहरूको नेतृत्व सफल होस्, यो विजयले सार्थकता पाओस् र यो चुनौतीलाई सामना गर्न सक्ने हाम्रो बिचमा होस्। म यो हाम्रो चाहिँ कम्युनिस्ट पार्टीको चुनौती रहेको छ, म नेताहरूलाई यो अनुरोध गर्न चाहन्छु, यसलाई तपाईँले खेर जान दिनुहुने छैन, त्यो विश्वास म व्यक्त गर्न चाहन्छु र पुनः एकपटक सम्पूर्ण रामेछापवासीहरूलाई बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।